सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएकाले भोलि हुने मतदानमा ढुक्क भएर सहभागी हुन प्रदेश नम्बर 2 का मतदातालाई निर्वाचन आयोगको अपिल। मतदाता नामावलीमा नाम भएर पनि फोटोसहितको परिचय पत्र प्राप्त गर्न नसक्ने मतदाताका लागि वैकल्पिक परिचय पत्रको व्यवस्था। सिरहाको लाहानमा दलित समुदायको भोटबैंक भत्किँदै दलितको मुद्दा कमजोर हुनेमा चिन्ता। चालु आर्थिक वर्षमा नेपालको आर्थिक बृद्धिदर 4.5 प्रतिशतमा सीमित हुने विश्व बैंकको प्रक्षेपण। तराईमा आएको बाढीले कृषि क्षेत्रमा पुर्याएको क्षति मुख्य कारण। म्यानमारमा रोहिंग्या मुस्लिम समुदायमाथि भइरहेको हिंसा अन्त्यका लागि नेतृ सूचीलाई अन्तिम मौका भएको राष्ट्रसंघको भनाई। र नेपाल अण्डर 19 एसिया कप क्रिकेटका लागि छनौट। एसीसी इस्टर्न रिजनल च्याम्पियनसिपको फाइनलमा हङकङ 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिम विक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी हुन आम मतदातामा अपिल गरेको छ। निर्वाचनको पूर्व सन्ध्यामा आयोगले आज काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएकाले ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन अपिल गरेको हो। प्रदेश नम्बर 2 का 8 जिल्लामा 136 स्थानीय तहमा भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुँदैछ। निर्वाचन हुने एक महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका रहेको प्रदेश नम्बर 2 मा सुरक्षा व्यवस्था आफ्नो नियन्त्रणमा रहेको गृह मन्त्रालयको दावी छ। मतदानका लागि 2166 मतदान स्थल र 3578 मतदान केन्द्र रहेको आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रदेश नम्बर 2 मा कुनै प्रकारको सुरक्षा चुनौती नरहेको बताउनु भएको छ। सुरक्षाकर्मी बाहेक 31,500 कर्मचारी परिचालन गरिएको जानकारी दिँदै यादवले निर्वाचनका लागि 44वटा संस्थाका 2100 बढी पर्यवेक्षकलाई अनुमति दिइएको बताउनुभयो। गृह मन्त्रालयले तेस्रो चरणको चुनावका लागि करिब 66,000 सुरक्षाकर्मी परिचालन गरिएको जानकारी यसअघि नै दिइसकेको छ। प्रमुख आयुक्त यादवले एक दिन राष्ट्रका लागि समय प्रदान गरी आफूले रोजेको योग्य उम्मेद्वारलाई मतदान गर्न अपिल समेत गर्नुभएको छ। भोलि हुने मतदानबाट प्रदेश नम्बर 2 का स्थानीय तहमा कुल 6627 जनप्रतिनिधि निर्वाचित हुनेछन्।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएर पनि फोटोसहितको परिचय पत्र प्राप्त गर्न नसक्ने मतदाताका लागि वैकल्पिक व्यवस्था गरेको छ। प्रदेश नम्बर 2 का 8 जिल्लामा भोलि हुने स्थानीय तह निर्वाचनका लागि आयोगले सम्पूर्ण मतदाताको मताधिकार सुनिश्चित गर्न वैकल्पिक व्यवस्था गरेको जनाएको छ। मतदाताले कुनै कारणवश तस्बिरसहितको मतदाता परिचय पत्र प्राप्त गर्न नसकेमा वा प्राप्त गरेका मतदाताले परिचय पत्र हराएमा वा नष्ट भएमा सरकारी निकायबाट जारी भएको तस्बिरसहितको जुनसुकै परिचय पत्रका आधारमा मतदान गर्न सकिने स्पष्ट पारेको छ। नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र, 2070 सालमा आयोगले दिएको मतदाता परिचय पत्र, जग्गा धनी प्रमाणपत्र वा सरकारी निकायबाट जारी भएको तस्बिरसहितको परिचय पत्रका आधारमा मतदान गर्न सकिने आयोगले जनाएको छ। यद्यपि त्यसका लागि मतदाता नामावलीमा नाम हुनुपर्ने आयोगले स्पष्ट पारेको छ। मतदाता नामावली तथा मतदाता परिचय पत्रमा सामान्य त्रुटि पाइएमा स्थानीय तह निर्वाचन निर्देशिका 2073 को दफा 48 बमोजिम सानोतिनो भुलचुक मानी निजको नागरिकता प्रमाणपत्रको विवरणलाई मूल आधार लिई मतदान गर्न दिने व्यवस्था मिलाउन समेत आयोगले सम्बन्धित सबैलाई जानकारी गराएको छ।
विपन्न र कमजोर शैक्षिक र नैतिक चेतना भएका वर्ग र समुदायको मत किन्ने प्रक्रियालाई तराईमा भोट बैंकका रूपमा चिनिन्छ। यसअघि नोटसँग भोट साट्न खप्पिस दलहरूको अभिष्ट यसपटक भने पूरा नहुने देखिएको छ। समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न दलित समुदायबाट उम्मेदवारी अनिवार्य भएपछि उनीहरूको भोट पनि बाँडिने भएको छ।
सिरहाको लाहान नगरपालिका वडा नम्बर 1 मा चमारहरूको बाक्लो बस्ती छ। कुनै समय यो भोट ब्याङ्कको रूपमा चिनिन्थ्यो। 126 घर परिवार रहेको रामटोलमा अहिले प्रत्येक 10 घरमा एकजना उम्मेद्वार रहेको अवस्था छ। समावेशी प्रतिनिधित्वका लागि वडामा दलित सदस्य अनिवार्य भएपछि सबै पार्टीले दलित समुदायबाट आफ्ना नजिकका व्यक्तिलाई उम्मेद्वार बनाएका छन्। त्यसैले दलितको भोटसँगै मुद्दा पनि विभिन्न दलसँगै बाँडिएको सुनाउँछन् शैलेन्द्र कुमार राम।
दलित त छ त्यहाँ, प्रतिनिधित्व त राखेछ एउटा महिला, कसैमा दलितको विस्तार गर्ने देखिएन कि त्यो दलितको बारेमा शिक्षा, दलितको स्वास्थ्यको लागि कसैको घर जग्गा के कस्तो छ, हलानीमा छन् कि आफ्नो नम्रीमा छन् कि, त्यस्ता किसिमलाई पहल गराउने कोही आएन अहिलेसम्म। जोन आउँछ के चाहियो भन, भोट लिने हो, तपाईहरुले के चाहियो हामी दिन्छौँ, त्यही सब गरिरहेछ अहिले हेर्नुहोस्।
सिनो बहिष्कार आन्दोलन लाहानबाटै सुरु गरेका चमारहरू गैर दलितले दलितका मुद्दा सम्बोधन नगरेकाले सम्प्रदायभन्दा परकालाई मतदान नगर्ने पक्षमा छन्। स्थानीय।
धनीदेवी राम।
आब कथी ओकरा आरके की कहबै, देबै देबै भोट से कहै छियै, कथी कहबै आब ओकर मुँह पर कथी कहबै, तोरामे नहि देबौ से तऽ हेतै? तऽ ओकरा आरके कहै छियै हँ देबै भोट, सबमे देबै भोट से कहै छियै, आ देबै तऽ अपने आदमीमे।
आफ्नो घर भए पनि जग्गा जमिन नभएका उनीहरूलाई जग्गा दिलाइदिने, न्याय दिलाइदिने भनेर भोट माग्नेहरूको ताती नै लाग्यो। तर उनीहरू आश्वासनसँग यसपटक मत साट्न तयार छैनन्। गायत्री देवी राम आफूहरूलाई यसअघि पनि पटक पटक झुक्क्याएको भन्दै यसपटक उधारो सम्झौता नगर्ने पक्षमा छिन्।
जे कोनो हमरा आरके जे महिला लोकके कोनो समस्या पड़लै, कोनो चीजमे महल देलकै, सब किछुमे साथ देलकै, जे चीज समस्या हमरा आरके पड़लै ताहि आरके जे लागी आबिके एलै, कोनो देखरेख केलकै सब दिनके लागी, ओहि आदमी आरके हमरा आरके दै लए चाही। तऽ कहलकै हम जे जाके जेना दलितमे एखन घर नमरीमे जमीनमे बलुच्छी ताहिके लाल पटा देबो, एना करा देबो, जिता देलियै, नहि केलकै।
यसअघि भोट ब्याङ्कको रूपमा उपयोग गर्ने गरेका दलले रामटोललाई यसपटक पनि किन्न खोजे, तर शैक्षिक चेतना नभए पनि राजनीतिक चेतना भएका दलित समुदाय यो पटक पैसा दिन खोज्नेलाई मत नदिने पक्षमा छन्। किनभने उनीहरूलाई थाहा छ आज मत किन्नेले भोलि उनीहरूको भावना बेच्न बेर लगाउँदैन। शानदेवी राम।
भोटमे मांगे है, कोइ कहै छै हमरा टेंट दिअ, कोइ कहै छै भाड़ा बर्तन दिअ, हमरामे भोट, हम भोट दे, हम ई सामान देबो, तऽ से सब है। कोइ टेंट दे, कोइ कुर्सी दे, कोइ ब्रिंच दे, कोइ कथी दे। नहि लेबै ककरो सामान, नहि ककरो एकटा पैसा लेबै, भोट दऽ देबै।
यति हुँदाहुँदै पनि उम्मेद्वार तोक्नै पर्ने दलीय बाध्यताले गर्दा उनीहरूबीच यसअघि देखिएको एकता भने यसपटक टुटेको छ। सारा टोलकै मतको ठेक्का लिगेर लाभको राजनीति गर्नेको योजना यसपटकको स्थानीय तह निर्वाचनमा तुहिएको त छ, तर सँगै आफ्नो मुद्दा कमजोर हुने हो कि भन्ने आशंका पनि उत्तिकै व्याप्त छ। सामूहिक भावनामा विश्वास गर्ने दलित समुदाय यो पटक विभक्त भएकोमा चिन्ता प्रकट गर्नेहरू पनि छन्। स्थानीय शिवकुमार राम।
आफ्नो आफ्नो पार्टीमा दलितलाई सिट दिएको छ, तर यहाँ जुन मुद्दाहरू छ, चमार आन्दोलन भएको थियो, चमार आन्दोलनको बारेमा त अहिले धेरै कुरो मिलिसकेको छ, त्यति छुवाछुत पनि छैन। आफ्नो रोजीरोटी सबैजनाले काम गर्छ, खान्छ, सबै दलितलाई एकजुट हुनुपर्छ, तर दलितहरूले त्यति बुझ्दैन, एकजुट हुनै सक्दैन उनीहरू।
लाहान नगरपालिकाको रामटोलमा जस्तै तराईका विभिन्न जिल्लामा यसपटकको चुनावमा भोट बैंक भत्किने सम्भावना बढी छ। तर पैसा खर्च गरेर मत किन्ने प्रक्रिया भोट बैंक भत्किए पनि उनीहरूको आवश्यकता र चाहना नभत्काउने नेता चुन्ने इच्छा नभत्कियोस्, शुभकामना छ। रेडियो कान्तिपुरका लागि सहकर्मी भरत जर्गा मगरका साथमा पवन आचार्य, लाहान, सिराहा।
पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचनका क्रममा विभिन्न राजनीतिक दलले 5000 बढी बालबालिकाको प्रयोग गरेको पाइएको छ। केन्द्रीय बाल कल्याण समितिले 49 जिल्लामा गरेको अनुगमनका क्रममा निर्वाचन सम्बन्धी गतिविधिका 291 घटनामा 5119 बालबालिकाको प्रयोग भएको पाइएको हो। 49 जिल्लामा गरिएको अनुगमनमा पहिलो चरण निर्वाचनमा 19 र दोस्रोमा 18 जिल्लामा बालबालिकाको प्रयोग भएको पाइएको समितिले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। सबैभन्दा बढी पहिलो चरणको निर्वाचनमा विभिन्न सभा, जुलुस, र्याली लगायतका 152 घटनामा बालबालिकाको प्रयोग भएको पाइएको समितिले जनाएको छ। नेपाली कंग्रेसले सबैभन्दा बढी 1700 बालबालिकालाई चुनावी प्रचार प्रसारमा सहभागी गराएको समितिका कार्यकारी निर्देशक तारक धितालले बताउनुभयो। निर्वाचनमा माओवादी केन्द्रले 1671, एमाले 1503, राप्रपाले 185 र अन्यले 1% बालबालिकाको प्रयोग गरेका थिए। दलहरूले मतगणना सम्पन्न भएपछि विजय जुलुसमा समेत बालबालिकाको प्रयोग गरेको समितिको भनाइ छ। निर्वाचन पूर्व 3604 र निर्वाचनका दिन 139 जना बालबालिकाको प्रयोग गरेका दलहरूले निर्वाचन पश्चात पनि 1376 जना बालबालिकालाई विजय र्यालीमा सहभागी गराएको समितिको प्रतिवेदनमा उल्लेख छ। समिति कार्यकारी निर्देशक धितालले तेस्रो चरण निर्वाचनमा बालबालिकाको प्रयोग पहिलो र दोस्रो चरणको निर्वाचनमा भन्दा बढी हुने दावी गर्नुभयो। निर्वाचनमा बालबालिकाको बढ्दो प्रयोग रोक्न समितिले सम्बन्धित निकायसँग अपिल समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धिदर 4.5%मा सीमित हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। सरकारले यो वर्ष 7.2%को आर्थिक वृद्धि दर हासिल हुने बताइरहेका बेला विश्व बैंकले यस्तो प्रक्षेपण गरेको हो। हालै तराईमा गएको बाढीले कृषि क्षेत्र, आर्थिक गतिविधि तथा गरिबी न्यूनीकरणका प्रयासमा क्षति पुर्याएकाले कुल गृहस्थ उत्पादनमा कमी आई आगामी 2 वर्षसम्म समेत ठूलो आर्थिक वृद्धि दर हासिल गर्न कठिन हुने विश्व बैंकले जनाएको छ। बाढीले कुल जनसंख्याको करिब 5% र दक्षिण तराईको 80% जमिन प्रभावित भएको विश्व बैंकले उल्लेख गरेको छ। साथै कुल 64,000 हेक्टर जमिनमा लगाएको बालीमा समेत पूर्ण रूपमा क्षति पुगेकाले कृषि उत्पादन न्यून हुने बैंकको अनुमान छ। बैंकले आज विज्ञप्ति जारी गर्दै गत आर्थिक वर्षमा बजेट घाटा कुल गृहस्थ उत्पादनको 3.3% बराबर रहेको र कतार लगायत खाडी मुलुकमा देखिएको तनावले रेमिट्यान्स घट्ने भएकाले पनि अपेक्षा अनुसार आर्थिक वृद्धि दर हासिल गर्न नसकिने उल्लेख छ। कतारलाई लिएर खाडी मुलुकमा देखिएको तनावका कारण वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या समेत क्रमशः घट्दै गएको बैंकले जनाएको छ।
सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको काम कारवाही प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। इतिहासकै जम्बो मन्त्रीमण्डल गठन भएको, निर्वाचन आचार संहिता उल्लङ्घनमा सरकारका मन्त्री नै संलग्न रहेको, भ्रष्टाचार बढेको लगायत गुनासो आइरहेको समय अध्यक्ष दाहालले प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउनुभयो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज भएको भेटमा दुई नेताबीच मुलुकको पछिल्लो राजनैतिक अवस्था र स्थानीय तह तेस्रो चरणको निर्वाचन तयारीबारे समेत कुराकानी भएको अध्यक्ष दाहालका प्रेस संयोजक मनोहरी तिमल्सिनाले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा भोलि हुने निर्वाचनका लागि जिल्ला दौडाहा पूरा गरी राजधानी फर्किए लगतै सत्ता साझेदार दुई दल कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेतृत्वबीच कुराकानी भएको हो।
संयुक्त राष्ट्रसंघको 72औं सभाका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रसंघका महासचिव तथा विभिन्न मुलुकका प्रमुखहरूसँग साइडलाइन भेटवार्ता गर्नुहुने भएको छ। प्रधानमन्त्री देउवा अमेरिकाको न्युयोर्कमा हुने राष्ट्रसंघको 72औं सभामा सहभागी हुन पर्सि मंगलबार त्यसतर्फ जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले आज प्रधानमन्त्री देउवाले भ्रमणका क्रममा भारत र भुटान बाहेक अन्य सार्क राष्ट्रका प्रमुख लगायतसँग भेटवार्ता गर्ने जनाएको छ। देउवाले अफगानिस्तान र श्रीलङ्काका राष्ट्रपति तथा बंगलादेश र पाकिस्तानका प्रधानमन्त्रीसँग आपसी हितका सम्बन्धमा छुट्टा छुट्टै भेटवार्ता गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको भ्रमण तालिका अनुसार देउवा आगामी बिहिबार आयोजना हुने विश्वका शीर्ष नेताहरूको बहस कार्यक्रममा सहभागी हुनुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस र एस्टोनियाका राष्ट्रपतिसँग समेत छलफल गर्ने कार्यक्रम तय भएको छ। न्युयोर्कबाट फर्कने क्रममा प्रधानमन्त्री देउवाले सेप्टेम्बर 24मा खाडी मुलुकमा रहेका नेपाली कूटनीतिक मिसनका प्रमुखहरूसँग नेपाली कामदारको स्थितिबारे ओमानमा छलफल गर्ने कार्यक्रम समेत रहेको छ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा बनेको विधेयकमा सहमति जुटाएको छ। सिंहदरबारमा आज बसेको उपसमिति बैठकले प्रतिवेदन सहित विधेयक पारित गरेको हो। जीवन बहादुर साई संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदनमा पूर्व पदाधिकारी भन्नाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्ष, प्रधान न्यायाधीश, संविधान सभाका अध्यक्ष, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष भई निवृत्त व्यक्ति बुझाइने उल्लेख छ। सो शब्दले संविधान सभाका सदस्य, व्यवस्थापिका संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका पूर्व सदस्य समेतलाई जनाउने उल्लेख छ। विधेयकको दफा 4 मा पूर्व पदाधिकारीलाई आवासको व्यवस्था नहुन्जेल सरकारले काठमाडौँ उपत्यकामा आफ्नो वा एका घरको परिवारका नाममा घर नहुने पूर्व राष्ट्रपतिलाई मासिक 2 लाख र अन्य पूर्व पदाधिकारीलाई मासिक 75,000 रुपैयाँ घर भाडा बापत उपलब्ध गराइने उल्लेख छ। त्यसैगरी काठमाडौँ उपत्यकामा घर हुने पूर्व राष्ट्रपतिलाई वार्षिक रूपमा एकमुष्ट 10 लाख र अन्य पूर्व पदाधिकारीलाई वार्षिक रूपमा एकमुष्ट 3 लाख रुपैयाँ घर मर्मत सम्भार बापत उपलब्ध गराइने व्यवस्था छ। संविधान सभाका सदस्य, व्यवस्थापिका संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका पूर्व सदस्यले भने कुनै सुविधा पाउने छैनन्। सुविधा पाउने पूर्व पदाधिकारीको मृत्यु भएमा निजले उपयोग गरेका सवारी साधन 3 महिनाभित्र सम्बन्धित निकायमा फिर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै विधेयकको दफा 7 मा पूर्व सांसदलाई निशुल्क उपचारको व्यवस्था गरिने उल्लेख छ। संविधान सभाका सदस्यले सरकारले संविधान सभा सदस्य उल्लेख भएको प्रतीक चिन्ह उपलब्ध गराउने जनाइएको छ।
भ्रातृ संगठन प्रवासी नेपाली मञ्चको कार्यक्रममा सहभागी हुन जापान पुगेका नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल अध्यागमन विभागको 20 घण्टा नियन्त्रणपछि नेपाल फिर्ता हुनुभएको छ। आयोजकका अनुसार लगातारको अनुसन्धानपछि जापान आमन्त्रण गर्नुको औचित्य नभेटेको र प्रतिबन्धित कागजात भेटेका कारण पौडेललाई जापानको अध्यागमनले विमानस्थलबाटै स्वदेश फिर्ता पठाएको हो। हिजो पराह्न 1:30 बजे हानेदा विमानस्थल हुँदै जापान पुगेका नेता पौडेलसँग भ्रमणको उद्देश्य पूरा गर्ने आधार नभेटेपछि स्थानीय अध्यागमनले आज बिहान 10:24 नेपाल फिर्ता पठाएको हो। यसअघि पनि जापानको अध्यागमनले दर्जन बढी कलाकार, माओवादी केन्द्र र नयाँ शक्ति नेपालका नेतालाई फिर्ता पठाएको थियो।
यातायात व्यवस्था कार्यालय काठमाडौँमा कार्यरत लेखापाल जनक कुमारी रिजालले 23,73,000 रुपैयाँ हिनामिना गरेको भेटिएको छ। यातायात व्यवस्था कार्यालयको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानमा रिजालले राजस्व बापत संकलित रकम कार्यालयको बैंक खातामा दाखिला नगरी भ्रष्टाचार गरेको भेटिएको हो। आयोगले आजै रिजालसहित भ्रष्टाचारका लागि उनलाई सहयोग गर्ने अन्य दुईजना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यसैबीच आयोगले काठमाडौँ जिल्ला अदालतमा कार्यरत तामेलदार सूर्य परियारलाई सेवाग्राहीसँग लिएको 35,000 रुपैयाँ घुससहित नियन्त्रणमा लिएको छ। म्याद तामेल गरे बापत विभिन्न बहानामा सेवाग्राहीसँग रकम असुली गरिरहेको भन्ने उजुरीका आधारमा आयोग टोलीले परियारलाई नियन्त्रणमा लिएको हो। यस्तै मेची यातायात कार्यालयका लेखा अधिकृत भगवान भट्टराईलाई यातायात व्यवस्था विभागले 2 महिनाका लागि निलम्बन गरेको छ। 92 लाख रुपैयाँ आर्थिक हिनामिना गरेको अभियोगमा मेची यातायात कार्यालयका लेखा अधिकृत भट्टराई निलम्बनमा परेका हुन्। आर्थिक वर्ष 2073-74 ब्याङ्कमा दाखिला गर्नुपर्ने रकम 92,03,000 रुपैयाँ दाखिला नगरी हिनामिना गरेको भन्दै निलम्बन गरिएको विभागका महानिर्देशक रूपनारायण भट्टराईले जानकारी दिनुभयो।
मोरङका व्यवसायीसँग 50 लाख रुपैयाँ चन्दा मागेको आरोपमा झापाको दमकस्थित होन्डा सोरुमका सञ्चालक सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले सोरुम सञ्चालक झापाको कमल गाउँपालिका 2 का 42 वर्षीय जीवन न्युपाने र इलाम चुलाचुली गाउँपालिका 3 का 44 वर्षीय दिलकुमार कुरुङवाङलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीहरूले होन्डा सोरुम उर्लाबारी मोरङका सञ्चालक मिलन गौतमसँग 50 लाख चन्दा माग गर्दै पत्र पठाएका थिए। स्वतन्त्र लिम्बुवा नेपाल केन्द्रीय समितिको नामबाट उनीहरूले गत भदौ 5 गते पत्र पठाएको गौतमले बताउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालीगण्डकी करिडोरमा पर्ने बागलुङ र गुल्मी खण्डमा पर्ने चारवटा बेली ब्रिज निर्माण भएसँगै बागलुङ सुनौली यात्रा 4 घण्टामा छुटिएको छ। गुल्मीको गौदी, गौमती, गंगा र पालुङ खोला, बागलुङको जैमुनी नगरपालिकाको जैमुनी घाट र बेलबगरको चौरी खोलामा नेपाली सेनाले झण्डै 12 करोडको लागतमा ती पुल निर्माण भएको जनाएको छ। सुनौली र कोराला जोड्ने कालीगण्डकी कोरिडोरको ट्र्याक खुले लगतै बीचमा पर्ने खोलामा पुल निर्माण कार्यलाई तीव्रता दिएको छ। बागलुङकै बेलबगरको लोहा खोलामा पुल जडान बाँकी भएकाले तत्कालका लागि खोला डाइभर्सन गरेर यातायात सञ्चालन गरिएको छ। गुल्मी र बागलुङ खण्डका 4 पक्की पुलको निर्माणसँगै कालीगण्डकीको यी क्षेत्रमा नियमित यातायात चल्न थालेको नेपाली सेनाका कोरिडोर निर्माण कार्यदलका प्रमुख सेनानी इन्जिनियर रेशमी राज भट्टराईले जानकारी दिनुभयो।
अब आर्थिक प्रसंग। व्यवस्थापिका संसद अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले ग्यास बुलेट खरिदमा देखिएको समस्या समाधानका लागि 3 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सांसद सुभाष चन्द्र शाह ठकुरीको संयोजकत्वमा चन्द्र महर्जन र छाया शर्मा सदस्य रहने गरी उपसमिति गठन गरेको हो। बुलेट खरिदका लागि सम्झौता भएको 2 वर्ष बितिसक्दा पनि कार्यान्वयन प्रक्रिया अगाडि नबढेपछि संसदीय समितिले उपसमिति गठन गरी सोबारे चासो देखाएको हो। उपसमितिले अध्ययनपछि प्रतिवेदन बुझाउन 1 महिनाको समय पाएको छ। समिति सभापति भीष्मराज आङदेम्बेले कानुनी जटिलता भए पनि त्यसको समाधान खोज्न सरकारलाई आग्रह गर्नुभएको छ।
चालु आर्थिक वर्षको पहिलो महिनामा भन्सार राजस्व असुलीमा 2 करोड रुपियाँले कमी आएको छ। गत साउनमा भन्सारतर्फको राजस्व 7 अर्ब 83 करोड रुपियाँ संकलन भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षको पहिलो महिना भन्सारतर्फ 7 अर्ब 85 करोड राजस्व असुली भएको थियो। सरकारी तथ्याङ्क अनुसार गत वर्ष साउनमा 70 अर्ब 17 करोड रुपियाँको आयात भएकोमा यो वर्ष 23.57% वृद्धि भई 86 अर्ब 70 करोड रुपियाँ बराबरको आयात भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले म्यानमारमा रोहिंग्या मुस्लिम समुदायमाथि भइरहेको हिंसा रोक्न प्रजातन्त्रवादी नेत्री आङ सान सुची समक्ष अन्तिम मौका रहेको बाँकी रहेको बताएको छ। रोहिंग्यामाथि भइरहेको सैन्य दमन तत्काल नरोकिए भयावह अवस्था सृजना हुने राष्ट्रसंघको भनाइ छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले नेत्री सूचीले तत्काल अवस्था नसम्हाले भयावह अवस्था आउन सक्ने तथा द्वन्द्व थप लम्बिने भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनु भएको छ। जारी हिंसाका कारण राखिने प्रान्तबाट भागेर बंगलादेश पुगेका रोहिंग्याहरूलाई देश फर्काउने वातावरण बनाउन समेत सूचीलाई आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा चर्को आलोचना भएपछि नोबेल शान्ति पुरस्कार विजेता सूचीले पर्सि न्युयोर्कमा हुने राष्ट्रसंघको सम्मेलनमा सहभागी नहुने बताउनु भएको छ।
अब खेल प्रसंग। नेपालले ACC under 19 eastern regional cricket च्याम्पियनसिपको उपाधि जितेको छ। हङकङलाई 5 विकेटले हराउँदै नेपालले प्रतियोगिताको उपाधि उचालेको हो। उपाधिसँगै नेपाल अर्को वर्ष हुने अन्डर 19 एसिया कपमा छनौट भएको छ। हङकङले प्रस्तुत गरेको 77 रनको चुनौती नेपालले 14.4 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। कप्तान दिपेन्द्र सिंह ऐरीले 22 रन बनाएको इनिङ्समा सन्दीप सुनार र प्रणीत थापा मगरले समान 19 रन बनाए। अनिल कुमार शाह 16, आसिफ शेख 1 र सुमित महर्जन 0 रनमा पवेलियन फर्किए। यसअघि मलेसियाको क्वालालम्पुर स्थित किन्नरा ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हङकङ 32.1 ओभरमा 76 रनमा समेटिएको थियो। नेपालको कसिलो बलिङ सामु हङकङका ब्याट्सम्यान निरीह साबित भए। ओपनर हारप्रीत सिंहले बनाएको 20 रन टोलीको सर्वाधिक स्कोर बन्यो। नेपालका सन्दीप लामिछाने र सहाब आलमले समान 3 तथा अनिल कुमार शाह र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट लिएका थिए।
शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप फुटबल प्रतियोगिताको 13औं संस्करणको उपाधि काठमाडौँको बोइज युनियनले जितेको छ। धनकुटामा आज भएको फाइनलमा झापाको बिर्ता युनाइटेड क्लबलाई टाई ब्रेकरमा 3-2 गोल अन्तरले पराजित गर्दै बोइज युनियनले उपाधि उचालेको हो। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। उपाधिसँगै बोइज युनियनले 1 लाख र उपविजेता झापाले 50,000 रुपैयाँ प्राप्त गरेको छ।
जाँदा जाँदै news maker of the day. स्थानीय तह निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लाका 136 स्थानीय तहमा भोलि मतदान हुँदैछ। निर्वाचन आयोग र सरकारले सम्पूर्ण तयारी पूरा भएको जनाएका छन्। राजधानीको कान्तिपथ स्थित केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गरी आयोगले ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन अपिल गरेको छ। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको सोही अपिल सहितको अभिव्यक्तिलाई आजको the news maker of the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट सहकर्मी हिमविक्रम र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।